रक्षामन्त्री ईश्वर पोखरेलले सरकारी निकायलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने घोषणा गर्नुभएको छ। रक्षामन्त्री पोखरेलले राजनीतिक हस्तक्षेपका कारण कतिपय सरकारी निकायको दुर्भाग्यपूर्ण अवस्था आएको स्वीकार गर्दै अब त्यसो हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सोमबार काठमाडौंमा आयोजित नेपाल आँखा अस्पतालको 44औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारी निकायलाई फस्टाउन नदिने खालका कुनै पनि गतिविधि हुन नदिन सरकार सचेत रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री पोखरेलले अनुसन्धानको दायरालाई फराकिलो बनाउँदै कार्य सम्पादन गर्न पनि सरकारी निकायलाई निर्देशन दिनुभयो।
यो राजनीतिको अत्यन्त अवाञ्छित हस्तक्षेप संलग्नताले यस्ता संस्थाहरू फस्टाउन नपाउने, ती सबै कक्रिएर बस्नुपर्ने, तिनीहरू वास्तवमा जसरी भूमिका खेल्नुपर्ने हो त्यो गर्न नसक्ने एउटा दुर्भाग्यपूर्ण अध्याय पनि हाम्रो अगाडि छ। म वचन दिन्छु, यो संस्थालाई त्यो दुर्भाग्यपूर्ण एउटा अध्यायमा प्रवेश गर्नबाट बचाउनको लागि तपाईहरू सँगसँगै नेपाल सरकार पनि तपाईहरूलाई साथ दिन तत्पर छ। म यो विश्वास दिलाउन चाहन्छु।
मन्त्री पोखरेलले आँखा अस्पतालले चेतनामूलक अभियान सञ्चालन गर्दै आएकोमा खुसी व्यक्त गर्दै आवश्यक सहयोग उपलब्ध गराउने आश्वासन पनि दिनुभयो। कार्यक्रममा अस्पताल सञ्चालक समितिका पूर्व अध्यक्षद्वय यादव खरेल र जनार्दन आचार्य तथा सञ्चालक समितिका सदस्यहरू सोमना पोखरेल र कृष्णप्रसाद भण्डारीलाई सम्मान गरिएको थियो।